जिल्लामा विगत 9 वर्षदेखि सेवा दिँदै आएको पिजन इन्टरनेसनल एजुकेसन सेन्टरमा पढ्दै कमाउँदै, कमाउँदै पढ्दै गर्नका लागि पहिलो र सहज गन्तव्य जापान, जुनसुकै सहरमा पनि जान सकिने।
जापानिज, इङ्ग्लिस र कोरियन ल्याङ्ग्वेज अनि आइएल्ट्सका लागि चितवन जिल्लाकै भरपर्दो चर्चित संस्था पिजन इन्टरनेसनल एजुकेसन सेन्टर।
Bharatpur 10, Chitwan, Chitwan उच्च मावि अगाडि। फोन 056528484, 98450 52384।
आदरणीय दर्शक, कार्यक्रम स्वास्थ्य दर्पणमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। नेपालमा पछिल्लो समय विभिन्न खाले क्यान्सर रोगबाट प्रभावित बिरामीको संख्यात्मक अवस्था बढ्दो छ। डाटाहरूले यही कुराहरू देखाउँछन्। संस्थाहरू कम छ, विभिन्न प्रकृतिका बिरामीहरूको संख्यात्मक बढ्दो छ। यो मेडिकल साइन्सको विकासको संकेत पनि हुन सक्छ। नेपाल सरकारको 73-74 को आर्थिक बजेट भाषणमा यो विषयलाई निकै महत्वको साथ हेरियो। खुसीको कुरा हो। मृगौला रोग, मुटु रोग र क्यान्सर रोगबाट प्रभावित बिरामीलाई निशुल्क रूपमा स्वास्थ्य उपचार प्रदान गर्ने निर्णय भएको छ। र हामीले विश्व धुम्रपान रहित दिवस 2016लाई केन्द्रमा राखेर खुल्ला एउटा अन्तर्क्रिया कार्यक्रम चितवनको भरतपुरमा आयोजना गरेका छौँ। आउनुहोस्, यो प्रस्तुतिमा यहाँहरूलाई हार्दिक स्वागत छ।
Get ready for plain packaging यो स्लोगनको साथ विश्व धुम्रपान रहित दिवस 2016 हामी मे 31, 2016मा संसारभरि मनाउँदैछौँ। स्वास्थ्य दर्पण मिडियाले भरतपुरमा यो केन्द्रीय कार्यक्रमलाई आयोजना गरेको छ। यस कार्यक्रममा पाल्नुहुने यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। सबैभन्दा पहिला म जिल्ला जनस्वास्थ्य कार्यालयका प्रमुख मधुसूदन कोइराला सरलाई आग्रह गर्न चाहन्छु। जिल्ला जनस्वास्थ्य कार्यालयले कति दिवसहरू मनाउँदै गर्दाखेरि यो दिवसमा अहिले हामी यो टेलिभिजन कार्यक्रम गरिराखेका छौँ, अन्य कार्यक्रमहरू भोलिका दिनबाट 18 गतेसम्म गर्दैछन्। यो दिवस मनाउँदै गर्दाखेरि यहाँहरूको अनुभूति के हो? यसले दिन खोजेको उद्देश्यलाई छुन्छ कि छुँदैन? यसको बारेमा आफ्नो भनाइ राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
यो दिवस मनाउँदै गर्दा एउटा कुरो चाहिँ के हो भने सुर्तीजन्य पदार्थले यो हाम्रो मानव समाजमा के कस्तो नकारात्मक असर पारेको छ, त्यसले चाहिँ यो कसरी त्यसबाट निस्किन सकिन्छ, किनभने नजानेको किसिमले अहिले त तत्काल त तुरन्त देखिएको हुँदैन। अब आनन्द लिने क्रममा सुर्तीजन्य पदार्थलाई लिने गरिएको छ र त्यसले फ्युचरमा कस्तो असर पार्छ भन्ने किसिमको सन्देश प्रवाह गर्नलाई चाहिँ यो कार्यक्रमले ठुलो महत्त्वपूर्ण रोल प्ले गर्छ भन्ने मलाई लाग्छ।
त्यस्तै गरी नेपाल अर्बुद रोग नियन्त्रण संस्थाका केन्द्रीय महासचिव हुनुहुन्छ विमल होडा। यहाँहरूले आफ्नै गोजीबाट आर्थिक बजेटको तालमेल गरेर नेपाल सरकारले गर्ने कामको निर्वाह गरिरहनु भएको छ। क्यान्सर रोकथाम नियन्त्रणको सवाललाई, जनचेतनाको सवाललाई सरकारप्रति यहाँहरूको भनाइ के हो?
हामीले कहिले पनि नेपाल सरकारको बजेटसँग पर्खेर यो कार्यक्रमको आयोजना गर्न कहिले पनि गरेनौँ। यहाँ भन्नुभयो जस्तै समाजसेवा भनेको त्यही कुरा हो, मानवताको सेवा नै जीवनको सर्वोत्तम कार्य हो भन्ने उद्देश्यबाट हामी सधैँ प्रेरित हुन्छौँ। नेपाल सरकारलाई पनि सहयोग गरेका हुन्छौँ र नेपाल सरकारलाई पनि यो बाटोमा लाग्नको लागि हामीले प्रेरणा दिनुपर्छ भन्ने समाजसेवीहरूको सधैँ चाहना हुन्छ। त्यसै अनुरूप नेपाल सरकारको बजेटमा होइन, नेपाल सरकारको कार्यमा हामी हातेमालो गर्न चाहन्छौँ।
क्यान्सर रोगको नियन्त्रण, रोकथाम र उपचारमा महत्त्वपूर्ण भूमिका खेलेको र पछिल्लो समय जसरी नेगेटिभ पाटाहरूबाट चितवनमा रहेको क्यान्सर अस्पतालमा विश्लेषण गरिएको छ, बाहिर आए जस्तो यथार्थ पक्कै पनि छैन होला। तर नहुँदै गर्दा प्रिभेन्सन डिपार्टमेन्टबाट खेलेको भूमिकाले नेपालमा क्यान्सर रोगबाट नियन्त्रण रोकथाम भएको डाटा र यसको आउटपुटलाई कसरी बुझेको छ क्यान्सर अस्पतालको प्रिभेन्सन डिपार्टमेन्ट, यसको बारेमा भनिदिनको लागि म हार्दिक अनुरोध गर्दछु Kishore sir.
BP Koirala memorial cancer अस्पताल एउटा नेपालको राष्ट्रिय क्यान्सर अस्पताल हो। अब यहाँ क्यान्सर रोकथाम नियन्त्रण र अनुसन्धान विभाग स्ट्रङ विभागको रूपमा रहेको छ र यो विभागले क्यान्सर रोकथाम नियन्त्रण सम्बन्धी विभिन्न कार्यहरू गरिरहेको छ। 75 जिल्लामा हामीले चाहिँ यो कार्यक्रम गरिरहेको छौँ र हामीलाई चाहिँ म्यान्डेट पनि दिएको छ नेपाल सरकारले, यो क्यान्सर रोकथाम नियन्त्रण सम्बन्धी कार्यक्रमहरू राष्ट्रिय रूपमा गर्ने भनेर म्यान्डेट पनि दिएछ। त्यही अनुसार हामीले चाहिँ विभिन्न कार्यक्रमहरू गरिरहेको छौँ। त्यसमा हामीले अब यो नेटवर्किङ पनि हाम्रो क्यान्सर रोकथाम जिल्ला समन्वय समिति भनेर छ।
त्यसमा चाहिँ हामी 44 जिल्लामा चाहिँ हामीले क्यान्सर रोकथाम नियन्त्रण जिल्ला समन्वय समिति निर्माण गरिसकेका छौँ। त्यसमा जिविसको प्रमुख जति एलडिओ भयो उहाँ चाहिँ संयोजक हुनुहुन्छ र जिल्ला जनस्वास्थ्य कार्यालयको प्रमुख सदस्य सचिव हुनुहुन्छ। उहाँहरूलाई पनि हामीले पत्राचार गरेर यो धुम्रपान रहित दिवस मनाइदिनु भनेर हामीले अनुरोध गरेर पठाएका छौँ। र यहाँले भन्नुभएको अहिले प्रश्नमा चाहिँ अब यो क्यान्सर रोकथाम नियन्त्रण सम्बन्धी हामीले चाहिँ के कति हामीले चाहिँ सफलता पाएका छौँ भन्दाखेरि यो त नेपालभरि चाहिँ गर्न आवश्यक चाहिँ छ, त्यो चाहिँ व्यक्ति व्यक्तिले चाहिँ जानुपर्ने आवश्यक छ। र यो क्यान्सर रोग लाग्ने प्रमुख कारणमा नन कम्युनिकेबल डिजिज लाग्ने कारणमा सुर्तीजन्य पदार्थै हो। सुर्तीजन्य पदार्थ हामीले फोकस गरेर विभिन्न कार्यक्रम गरिरहेका छौँ। त्यसमा चाहिँ विद्यालय क्यान्सर शिक्षा कार्यक्रम भइरहेको छ। त्यो चाहिँ हामीले 37वटा जिल्लाको 2000 जना शिक्षकहरूलाई दिइसकेको छौँ। र 2000 जना शिक्षकहरूलाई त्यो क्यान्सर रोकथाम नियन्त्रण र यो सुर्तीजन्य पदार्थ नियन्त्रण सम्बन्धी तालिम दिएको छौँ, टिओटी भनेर भन्छ, प्रशिक्षण प्रशिक्षण तालिम। र त्यो विद्यालयमा हामी 2000 भन्दा बढी विद्यालयमा चाहिँ हामीले धुम्रपान निषेध क्षेत्र घोषणा पनि गरिसकेका छौँ। र अहिले चाहिँ त्यहाँ त्यो विद्यालयमा त्यहाँको विद्यार्थीहरूले, त्यहाँको शिक्षकहरूले धुम्रपान प्रयोग गर्दैन। र यो धुम्रपान एउटा कारक तत्त्व, क्यान्सर गराउने प्रमुख कारक तत्त्व हो। क्यान्सर गराउनेमा अब विभिन्न अङ्गको क्यान्सरहरू हुन सक्छ। यसमा अब धुम्रपानको कारण जस्तै मुखको क्यान्सरमा जिब्रोको क्यान्सर, घाँटीको क्यान्सर, ओठको क्यान्सर, गिजाको क्यान्सर, फोक्सोको क्यान्सर होइन। अनि त्यो साथै प्रत्यक्ष रूपले अङ्ग गर्ने यो असर गर्ने क्यान्सरको साथसाथै अरू अङ्गलाई पनि असर गरिरहेको हुन्छ। जस्तै चाहिँ पाठेघर मुखको क्यान्सर भयो, पाठेघरको क्यान्सर भयो, त्यसै युरिन ब्लाडर क्यान्सर भयो, किडनीको क्यान्सर भयो, विभिन्न अङ्गको क्यान्सर भयो त्यहाँनिर यसले गरेर आएको छ। त्यसो हामीले चाहिँ एउटा प्रमुख हामीले क्यान्सर अवेरनेस कार्यक्रममा, क्यान्सर एजुकेसन प्रोग्राममा हामीले चाहिँ क्यान्सर तीन प्रकारको चाहिँ हाम्रो क्यान्सर रोकथाम नियन्त्रणबाट कार्यक्रमहरू गरेर फोकस गरेका छौँ। त्यसमा चाहिँ एउटा चाहिँ क्यान्सर अवेरनेस कार्यक्रम, प्राइमेरी प्रिभेन्सन कार्यक्रम। प्राइमेरी प्रिभेन्सन कार्यक्रमको लागि चाहिँ हामीले विभिन्न जिल्लामा तालिमहरू दिने, क्यान्सर अवेरनेस गर्ने, विभिन्न कार्यक्रम यो नेटवर्किङहरू गर्ने, त्यसको प्रचार प्रसार गर्ने एउटा कार्यक्रम भयो। त्यसो अर्को चाहिँ क्यान्सर स्क्रिनिङ कार्यक्रम। क्यान्सर स्क्रिनिङ कार्यक्रममा पनि यो फोक्सोको क्यान्सरहरू भयो, त्यसै पाठेघरको मुखको क्यान्सर भयो, त्यसै ब्रेस्ट क्यान्सर भयो, जुन क्यान्सर एकदम कमन क्यान्सर हो। र हाम्रो अस्पतालमा आएको बिरामीहरूमध्ये पनि 70% भन्दा बढी बिरामीहरू यो सुर्तीजन्य पदार्थको कारण हुने गरिरहेको छ। त्यसैले ती कुराहरूलाई चाहिँ हामीले ध्यान दिएर अहिले सुर्तीजन्य पदार्थ नियन्त्रण सम्बन्धी नै हामीले
छोटो भाषामा भन्दाखेरि यहाँले यति धेरै जिल्लामा गर्दै गर्दा यति धेरै महत्त्वपूर्ण क्यान्सरका रोकथाम स्क्रिनिङको कुरा गर्दै गर्दाखेरि देखिने गरेर नतिजा कुन चाहिँ जिल्लामा, कुन चाहिँ ठाउँमा, कुन चाहिँ समुदायमा देख्नु भएको छ भन्नुहोस् न।
हजुर, हामीले चाहिँ कस्तो यो अब नियन्त्रण सम्बन्धी यो अब अवेरनेस कार्यक्रममा त त्यस्तो फाट्टै देखिँदैन, तर it takes time. अब यस्तो अवेरनेस कार्यक्रम गर्ने बित्तिकै स्क्रिनिङ कार्यक्रममा 2 वर्ष 1 वर्ष होइन, 5 महिना 6 महिना त्यस्तो इम्प्याक्टहरू आउँदैन, यस्तो आउटकम आउन चाहिँ it takes time 10-12 वर्ष लाग्छ। त्यसै कारण तर चाहिँ अहिले हामीले स्क्रिनिङ कार्यक्रम एउटा प्रुफ के भइसकेको छ भने सर्भाइकल क्यान्सर एकदमै बढी कमन क्यान्सर हो, नेपालमा सबभन्दा बढी देखेको क्यान्सर हो, महिलाहरूलाई क्यान्सर। जुन क्यान्सर हामीले प्रिभेन्सन गर्न सकिन्छ, जुन क्यान्सर अर्ली डिटेक्सन गर्न सकिन्छ, जुन क्यान्सर क्योर पनि हुन्छ, जस्तै ब्रेस्ट क्यान्सर भयो, ती क्यान्सरहरूलाई चाहिँ हामी अवेरनेस गरेर स्क्रिन प्रोग्रामहरू गरेर अहिले चाहिँ एकदमै अब यो विभिन्न जिल्लाहरूमा आएको भएर हामी 75 जिल्लामा हामी गइरहेको छौँ। त्यसमध्ये पनि अब कहिलेजना हामी रूपन्देही जान्छौँ, कहिले सर्लाही जान्छ, कहिले महोत्तरी जान्छ, कहिले झापा जान्छौँ, विभिन्न जिल्लामा गएर उहाँहरू पनि डिमान्डहरू भइरहेको छ। र हाम्रो विचारमा चाहिँ के छ भने हाम्रो अस्पतालले मात्रै गरेर पुग्दैन, त्यो चाहिँ अरू सङ्घ संस्थाले पनि गर्न आवश्यक छ। र यसको लागि चाहिँ प्रारम्भिक बजेटको पनि आवश्यक पर्ने भएको हुनाले बजेटको अभाव भएको हुनाले हामीले चाहिँ जति सक्दो चाहिँ हामी चाहिँ हाम्रो उसबाट लेभलबाट हामीले गर्न
पब्लिक हेल्थको क्षेत्रबाट बजेटिङ कस्तो हुनुपर्छ, जस्तो डेभलप कन्ट्री र अन्डर डेभलपिङ कन्ट्री जस्तो हाम्रो नेपाल जस्तो देशमा यो पब्लिक हेल्थले गर्नुपर्ने भूमिका र यसको दायित्व र यसको रोल के हुन्थ्यो, के हुनुपर्छ र नेपालमा के छ?
बजेटको कुरा चाहिँ अलिक फरक किसिमले प्रस्तुत गर्नु पर्ला। यो बजेट चाहिँ के हो भन्दाखेरि भन्नलाई चाहिँ के भनिन्छ भन्दाखेरि एटलिस्ट टोटल कन्ट्रीको बजेटको चाहिँ 10% चाहिँ हेल्थको बजेट हुनुपर्छ अरे। अनि त्यो हेल्थको बजेटको चाहिँ 10% चाहिँ रिसर्चको बजेट हुनुपर्छ अरे। अब यो यतातिर जानुभन्दा पनि हेल्थको बजेट कति छ कति छैन भनेर भन्दा पनि अब हाम्रो यहाँ जनस्वास्थ्य कार्यालयको हाम्रो प्रमुख वरिष्ठ जनस्वास्थ्य प्रशासक सर पनि यहीँ हुनुहुन्छ। कति जिल्लाहरूमा हामीले के देखिरहेका छौँ भने गएको बजेटहरू पनि युटिलाइज चाहिँ भइराखेको छैन। त्यसको धेरै रकमान्तरको कुरा अरू कुराहरू होला। म त्यो पाटो भन्दा पनि सबभन्दा भन्न चाहिँ अलिकति यो आज हामीले यो नो टोब्याको डे किन मनाउनु पर्यो भन्ने सन्दर्भलाई अलिकति म जोड्छु, त्यसपछि अनि म तपाईँको प्रश्न दिउँला, उत्तर दिउँला। अब यो हुनलाई चाहिँ हामी सबैलाई थाहा छ, हामी सबै आफ्नो क्षेत्रमा काम गरिरहेका छौँ। यो नो टोब्याको डे मनाउन थालेको चाहिँ 1987 देखि हो, 1987 देखि हो। यसमा पनि एउटा नो टोब्याको डे हुन्छ, एउटा फेरि नो स्मोकिङ डे पनि हुन्छ। यो चाहिँ मार्च 16मा चाहिँ प्रत्येक वर्ष हामी नो स्मोकिङ डे भनेर भन्छौँ र अनि यो मार्च के अरे यो उसको मेको 31मा चाहिँ हामी के गर्छौँ भने नो टोबाको डे भन्छौँ। यो दुईटा कुरालाई अलग अलग किसिमले हेरिरहेका छ। र एउटा सर्वे नेपालमा गरेको थियो ग्लोबल युथ टोबाको सर्वे भनेर, त्यो चाहिँ सेकेन्डरी स्कुलमा पढ्ने विद्यार्थीहरूको स्याम्पलिङ गरेर 49वटा स्कुलमा हेर्दाखेरि त्यति बेला के देखियो भने केटा मान्छेले चाहिँ 13देखि 15 वर्षको मान्छेले 11%ले चाहिँ चुरोट सुर्तीजन्य पदार्थ खाँदो रहेछ, केटी मान्छे चाहिँ करिब 6%ले खाँदो रहेछ। र 15देखि 64 वर्षको उमेरको मान्छेमा हेरेकोमा चाहिँ के भन्छ त्यसको स्थिति एकदम नेपालको कन्टेक्स्टमा एकदम भयावह छ। भयावह यो मानेमा छ कि करिब 36%, 35 पोइन्ट समथिङ मान्छेले चाहिँ नि त्यो धुवाँ आउने कुरा खाँदो रहेछन् भने त्यस्तै गरी करिब करिब 30% मान्छेले चाहिँ धुवाँ नआउने कुरा खाँदो रहेछन्। यो हिसाब गर्दाखेरि हामीले के देख्छौँ भन्दाखेरि हामी कहाँ स्मोकिङ एकदम भयावह स्थिति छ। यसलाई कति बजेट चाहिन्छ भन्दा पनि हुन त यो मैले त्यसरी भने होइन, हँसी मजाकमै भनेको। भन्न चाहिँ के भनिन्छ भने we the student of public health, we believe in prevention is better than cure. If public health fails, then the medicine comes. If the medicine fails, then the surgery comes रे। यो कहिलेकाहीँ चाहिँ त्यसो भन्ने पनि चलन छ। तर पार्ट चाहिँ के हो भन्दाखेरि पब्लिक हेल्थ पोइन्ट अफ भ्यूबाट हामीले सकेसम्म अवेरनेस गरेर सकेसम्म यो धुम्रपान मद्यपानलाई यसलाई रोक्नै पर्छ। र एउटा भयावह स्थिति म यहाँहरूलाई निवेदन पनि गर्न चाहन्छु, यो हाम्रो हेल्थ प्रोफेसनल एजुकेसन मेडिकल स्टुडेन्ट्सहरूमा गरेको सर्वे अनुसार करिब डेन्टलमा पढ्ने विद्यार्थीहरूको चाहिँ 30%ले चाहिँ स्मोकिङ गर्छ, एमबिबिएसमा पढ्ने स्टुडेन्टले चाहिँ करिब 35%ले स्मोकिङ गर्छ र नर्सिङमा अलिक कम छ। र त्यसपछि पब्लिक हेल्थ अनि अरू हाम्रो हेल्थ रिलेटेड सब्जेक्टमा पढ्ने विद्यार्थीले पनि अराउन्ड 30% चाहिँ स्मोकिङ गर्छ। भनेपछि जनरल पब्लिकमा त एउटा कुरा हो, तर हेल्थ साइन्सकै स्टुडेन्टले पनि यो गर्ने कारणले गर्दाखेरि अब हामीले चाहिँ कहाँबाट लैजाने, कताबाट अवेरनेस गर्ने भन्ने बारेमा अलिकति सोच्नु पर्ला कि जस्तो लागिरहेको छ।
र यो विषयमा रहेर आफ्ना अनुभव धेरै विज्ञहरू हुनुहुन्छ, क्वेसन सोध्दा भन्दा पनि मलाई लाग्छ यहाँहरूको राय सुझावले नै एउटा नीति निर्मातालाई घचघच्याउने प्रयास गर्छ भन्ने लाग्छ, किनभने तपाईँहरू सबै विज्ञ हुनुहुन्छ। र यही सवालमा मैले जसरी डाक्टरहरूले यो किसिमको लत लिनुपर्ने चाहनाले पक्कै पनि होइन, खास के रहेछ यो विषयमा थोरै प्रश्न पारिदिनको लागि अनुमति भन्दा पनि डाक्टरहरूलाई लिड गरिरहने संस्था एनएमएका ब्रान्च अध्यक्ष डाक्टर कृष्ण प्रसाद पौडेल हुनुहुन्छ, कृपया प्रश्न पारिदिनु।
रमाइलो चाहिँ रमाइलो छ हेर्नुहोस्। अब यो डाक्टर वास्तवमै चुरोट खाने 30% त होला, मेडिकल स्टुडेन्टमा उहाँले जुन सरले भन्नुभयो त्यो हो, सुनेको छ। अब मलाई लाग्छ यो एकदम ट्रु स्टोरी हो। वास्तवमा सुरुमै यो कुरा जसले फ्लोर भयो नि यो इम्पोर्टेन्ट छ। जसले अरूलाई सचेतना दिनुपर्ने, जसले अरूलाई सिकाउनु पर्ने, छरछिमेकमा नातागोता आफ्नो भाइ बहिनी होइन छोराछोरी सिकाउनु पर्ने, उनीहरूले खाइदिएपछि के सिकाउने होइन। र टिचरले चाहिँ किन तपाईँले यस्तो गर्नु भन्दा मैले तपाईँले सिकाएको मैले गरिहाल्छु भनेर त्यो भयो त्यो चाहिँ डाक्टर गर्ने भने। अब यो मेडिकल स्टुडेन्ट्सहरूले अथवा नर्सिङ स्टुडेन्ट्सहरूले किन खान्छ भन्दा अलिक बढी स्ट्रेसले पनि होला। Exam are very tough and 6-6 महिनामा एक्जाम हुने होइन, त्यो टफ हुँदाखेरि चाहिँ होस्टेलमा बस्नेहरूको चाहिँ टेन्डेन्सी हुन्छ खाने, त्यस्तो देखेको हो। र मलाई अब अचम्मै कुरा हजुरलाई भनौँ, म चाइनामा 2013मा गएको थिएँ थाइसन भन्ने ठाउँमा यो ट्रेनिङ गर्नलाई। त्यहाँ 13मा के भएको थियो भने भर्खरै चाइनामा चाहिँ हस्पिटल र सार्वजनिक ठाउँमा चुरोट खानु हुँदैन भनेर चाहिँ भर्खर सरकारले नीति बनाएको थियो। भर्खर हामी चाहिँ यो नीतिमा चाहिँ विदेशमा त धेरै अगाडि रहेछ जस्तो लाग्छ कि। अहिले युरोपतिर जाँदाखेरि पनि त्यहाँ पनि चुरोट खाइरहेको थियो, बल्ल कम भयो, एकदम अवेरनेस चाहिँ हाम्रो छिटो भएको हुन्छ चाहिँ। र हाम्रो चाहिँ स्मोकिङ त्यति धेरै विदेशको दाँजोमा साह्रै धेरै त होइन जस्तो लाग्छ मलाई।
हामी सजगै छौँ,
सजगै हो यो मामला त सजगै देखेँ मैले। 13मा भर्खर चाइनाको सरकारले पोलिसी बनाएको थियो कि सार्वजनिक ठाउँमा तपाईँ खानु हुँदैन। यहाँ त हाम्रो गिरिप्रसाद कोइरालाले बनाएको नि त, उहाँले छोडायो नि होइन खाना खाने, त्यो त हामी अगाडि नै रहेछ। अनि चाइनामा जाने बेला चाहिँ हस्पिटलमा चाहिँ बुङ्गो चुरोट खान नपाइने रहेछ, केही समय अगाडिसम्म पाइने। अनि त्यो सबै चाहिँ डाक्टरहरू अरू चाहिँ स्टुडेन्टहरू सबै त्यो अपरेसन कोठाभित्र त पब्लिक जाएन नि, त्यहाँ गएर भुसको चुरोट खाइरहेको रहेछ। त्यहाँ त एकदम ए त्यहाँ जतिसुकै चुरोट खाइरहेको भने यो के हो भनेर यो भारत त्यस्तो रहेछ भने डाक्टरहरू चुरोट त धेरै खाँदो रहेछन्, खान्छ यो। तर चाहिँ इन्टरनेसनली नै के भएको छ भने इन्टरनेसनली नै म जाँदा जुन जुन देशमा ट्रेनिङहरू गर्ने गएँ, अब डाक्टर सर्जनहरूसँग त हामी सँगै बसेर काम गर्ने गरिन्छ। चुरोट खाने टेन्डेन्सी पहिला थियो, त्यो चाहिँ घटेर आएकै हो।
हामी नेपालीहरू राम्रो कुरा ग्रहणमा तुलनात्मक रूपमा अन्तभन्दा हामी अगाडि छौँ। हाम्रा सकारात्मक कुराहरूलाई पनि हामीले चाहिँ हाइलाइट गर्नुपर्छ। बिहारमा अहिले पनि ट्रेनमा हिँड्दाखेरि बिहानी पख दिशा गनाएर ट्रेनमा समेत यात्रा गर्न गाह्रो हुन्छ, बाटोको दिशा गनाएर।
हामीले दिशामुक्त क्षेत्र घोषणा गर्यौं, धेरै हदसम्म हामी सफल भएका छौँ। र त्यस्तै गरी यो सुर्तीजन्य पदार्थ निर्मूलको अभियान हामी कहाँ पनि प्रगति भएको छ। हिजो बसमा हिँड्दाखेरि बसमा बोङ बोङ चुरोट खाएर मान्छेहरूले बसमा भमिट भएका धेरै घटनाहरू मैले भोगेको छु। अहिले त्यो क्रम धेरै कम भएको छ। यी सकारात्मक कुराहरूलाई लिएर अगाडि बढ्ने हो भनेदेखि हामीले निकै राम्रो प्रगति गर्न सक्छौँ, सम्भावना हाम्रा राम्रा छन्। म ढाँट्दिनँ तपाईँहरूसँग, मलाई सुर्ती खाने कुलत बस्यो। म 42 वर्षको उमेर भएदेखिबाट मैले एक वर्षसम्म छोडेँ, फेरि सकिनँ। मैले सार्वजनिक रूपमा यो स्वीकार छु र कोसिस गरिरहेको छु कि म यसलाई छोडौँ भनेर, किनकि आफूभित्रका कमजोरी लुकाउनुको कुनै फाइदा हुँदैन। म त्यो प्रयत्नमा छु। मलाई जहाँसम्म लाग्छ आजको यो दिनले मलाई त्यो कुराहरूलाई प्रेरित गर्छ।
आफ्नै कुराहरू राख्नुभयो नि, लतको कुराहरू। वास्तवमा धुम्रपान भनेपछि विभिन्न रोगका विशेषज्ञ डाक्टर साहबहरूसँग जोडिन्छ जस्तो लाग्छ यो विषय। कुनै व्यक्तिलाई लत लाग्दै गर्दा मनोरोग चिकित्सकको कति ठुलो भूमिका हुन्छ, यो विषय हामी जान्न चाहन्छौँ।
हामीले कुरा चाहिँ कस्तो भन्दाखेरि धुम्रपानको असरहरू हैन, क्यान्सर भइसक्छ, हार्ट एट्याक हुन्छ, के अरे दमको रोगहरू निम्तिन्छन् हैन, स्मोकवाला कुराहरूले, अनि फेरि के अरे स्मोकलेसको बारेमा पनि कुरा गऱ्यौँ हैन। धुम्रपानको असरहरूको बारेमा हामी धेरै कुरा गर्छौँ, तर म चाहिँ कहाँनिर अड्किन चाहन्छु, पछाडि जान चाहन्छु वा अगाडि जान चाहन्छु भनौँ हैन। धुम्रपान गर्नु आफैमा एउटा रोग हो हैन। यो धुम्रपान गर्नु आफैमा कुलत हो। जस्तै गाँजा खाने मान्छे छ भने आँखा रातो बनाउँछ, झुम्म परेर आउँछ, झनक झनक रिसाउँछ हैन, पढाइमा बिग्रिन्छ, सरसफाइमा ध्यान दिँदैन, हामी ट्याक्कै टिपिहाल्छौँ ल समस्या भएछ है, हो मेरो छोरालाई केही समस्या भएछ क्या हो भनेर हाम्रो ध्यान तानिन्छ हैन। श्रीमानले दिनदिनै जाँड रक्सी हरेक दिन बिहान बेलुका खान थाल्नुभयो, काममा समस्या आउन थाल्यो, अफिस जाँदाखेरि रक्सी गनाउन थाल्यो भने हामीले समस्या भयो है भनेर चाहिँ हामी सबैजना चनाखो हुन्छौँ हैन। तर धुम्रपानको केसमा के छ भन्दाखेरि एक्सेप्टेबिलिटी एकदम बढी देखियो हैन। सरले एकदम आफ्नै भनी उदाहरण दिइहाल्नुभयो हैन। अघि हाम्रो डाक्टर कृष्णले पनि डाक्टरहरूले नै अपरेसन थिएटरभित्र नै बुङबुङ तानेको कुराहरू पनि सुनाइहाल्नुभयो हैन। धुम्रपानले व्यवहारगत समस्याहरू हैन, बिहेभियरल प्रब्लमहरू त्यति साह्रो नदेखाउने र लङ रनमा विभिन्न खालका शारीरिक समस्याहरू देखाउँदै गर्दै जाँदाखेरि हामीले असरको बारेमा धेरै कुरा गर्यौँ। मैले फेरि भन्न चाहेँ हैन, धुम्रपान आफैमा डरलाग्दो कुलत हो हैन। यो धेरै नै महँगो साबित हुँदै आइरहेको छ, धेरै भयानक साबित हुँदै आइरहेको छ। हामीले यो कुलत हो, धुम्रपान आफैमा रोग हो हैन। धुम्रपानले गराउने क्यान्सर त छँदैछ हैन, त्यस्तो एकदमै महत्त्वपूर्ण पाटो छँदैछ, यो आफैमा रोग हो भन्ने कुरा बुझ्न र बुझाउन एकदम जरुरी छ। त्यसपछि जसरी चाहिँ जाँड रक्सी अथवा चाहिँ कोकेन अफिमले जसरी मस्तिष्कमा असर गरेको हुन्छ, त्यस्तै धुम्रपानले पनि निकोटिनले पनि हाम्रो मस्तिष्कमा ब्रेनमा चाहिँ रिवार्ड सेन्टर भन्ने हुन्छ। अफिमले चाहिँ ब्रेनमा चाहिँ डोपामिनको मात्रा बढाए जस्तो, बिटा इन्डोर्फिनको मात्रा बढाए जस्तो धुम्रपानले पनि सेम असर गरिरहेको हुन्छ। तर हामी सबैजनाले यो पाटोलाई अलिक नेग्लेक्ट गरेको मैले अनुभव गरेको छु। त्यस अनि सुरुवात गर्ने कुराहरू विभिन्न बहाना हैन, रहर, साथीभाइ, तनाव, विभिन्न परीक्षा आयो, अघि हाम्रो कुरा पनि निस्क्यो डाक्टर जमातमा अलिक बढी हो कि भन्ने हैन। WHO ले संसारभरि 1 बिलियन मान्छेहरू धुम्रपानको कुलतमा छन् भन्ने जानकारी गराएको छ। हरेक वर्ष 30 लाखभन्दा बढी मान्छेहरू चाहिँ धुम्रपान सम्बन्धी मृत्युहरू भइरहेको भन्ने जानकारी गराउँदै गर्दाखेरि हामीले त्यो फिल्डमा रिसर्च गऱ्यौँ, त्यही भएर त्यो हाइलाइटेड भएको हो, नभए अन्य जेनरल पपुलेसनमै पनि यो मात्रा बढी नै छ। अनि अर्को मैले भन्नै छुटाउन नहुने कुरा के छ भन्दाखेरि खास गरेर जस्तै साइकेट्री ओपिडीमा आउने बिरामीहरू, अरू मुटु फोक्सोका रोगका त छँदैछन् होइन, साइकेट्री ओपिडीमा आउने चाहिँ हरेक दुईजनामा एकजनालाई धुम्रपानको कुलत हुने सम्भावना रहन्छ। खास गरेर तपाईँको जस्तै बाइपोलर मुड डिसअर्डर भन्छ, सिजोफ्रेनिया भन्छ, एङ्जाइटी, डिप्रेसन, यी रोग भएका व्यक्तिहरूमा धुम्रपानको लत हुने अत्याधिक सम्भावना रहन्छ। म के पनि जानकारी गराउँ भन्दाखेरि जस्तै सिजोफ्रेनिया भन्ने रोगमा चाहिँ 90% बिरामीहरू निकोटिन, हाइली निकोटिन डिपेन्डेन्ट। मका बिरामी कस्तो पनि मैले फेला पारेको छु भन्दाखेरि केही समस्या छैन सर, के अरे अत्याधिक धेरै गुटखा खान्छ भनेर आउँदाखेरि बुझ्दै जाँदाखेरि पछि गएर सिजोफ्रेनिया डायग्नोसिस हुने खालको स्थिति पनि रहन्छ।
हात उठाइदिनु होला हजुरको सुझाव सल्लाह या कुनै प्रश्न छ भने। मैले पछाडि देखेको छु, डाक्टर कृष्ण काफ्ले हुनुहुन्छ।
Quitting smoking is one of the easiest thing in the world. I've tried that 100 times भनेर विन्स्टन चर्चिलले भनेको फेमस स्टेटमेन्ट छ कि 100 चोटि त कोसिस गरे कति नै गाह्रो कुरा होला भनेर भन्नुहुन्थ्यो अरे कि उहाँले। त्यसले गर्दा हामीले केही पाटाहरू चाहिँ हामीले जान्नुपर्छ भन्ने जस्तो पनि मलाई लाग्छ। जसरी अहिले डाक्टर सुनिलले भन्नुभयो, चाइल्डहुड एब्युज, चाइल्डहुड नेग्लेक्सन, त्यस्ता पाटाहरूलाई हामीले नहेरिकन कसरी त्यो एडिक्सनतिर गयो, त्यो बिहेभियर कसरी एडप्ट गर्यो भन्ने कुरालाई र अब चाहिँ निर्मूल पार्छु भनेर जाने कुराहरूमा चाहिँ हामीले त्यो बाटो हेरेर गरेनौँ भने चाहिँ आइसबर्गलाई चाहिँ माथिबाट मात्रै हेरे जस्तो हुनेछ मेरो विचारमा, मेरो धारणामा है। र अर्को कुरा चाहिँ मलाई के पनि लाग्छ भने अब 2025मा आएर ट्युबरक्लोसिस, एमआरएसए जस्ता disease would be the most killers भनेर भनिरहेको छ भने हामी यो हाम्रो लाइफ स्प्यानको एक्सपेक्टेन्सी बढिरहेको अवस्थामा हामीसँग क्यान्सर जस्ता अरू रोगहरू पनि आइरहेका छन्। त्यसले गर्दा यो एउटा बाटो हो, यो एउटा अलिकति बढी हाइलाइटेड प्रब्लम हो, अलिक बढी सजग भएको बाटो हो। त्यस्तै गरेर अरू बाटाहरू पनि छन्। ट्युबरक्लोसिसको बाटो त्यत्तिकै डरलाग्दो छ, अरू अरू बाटोहरू पनि छन्, त्यसमा पनि हामी एसोसिएट गर्न सक्छौँ यो कुराहरू। र यति भन्दै गर्दाखेरि फेरि अर्को कुरा चाहिँ हामीले के चाहिँ जान्नुपर्ने हुन्छ भने हाम्रो लाइफस्टाइललाई चाहिँ हामीले चेन्ज गर्न खोजिरहेका छैनौँ। हामी मोडर्न लाइफस्टाइल जिउन खोजिरहेका छौँ। मोडर्न लाइफस्टाइल जिउन खोजिरहेको अवस्थामा हामीले चाहिँ हाम्रो आफ्नो इभोल्युसनको पार्टलाई हामीले बिर्सिरहेका छौँ। जस्तो हाम्रो खानकी खुराकी धेरै लामो समय छैन, 50 वर्ष पछाडि गएर हेऱ्यो भने अहिलेको डिजिज मलाई लाग्छ, म I'm not a clinician, I'm not a physician है, मैले त्यसरी कुरा गर्नु पर्दाखेरि, तर पनि हामीले कतैबाट एसोसिएट गरेर रिसर्चको एसोसिएट गरेर हेऱ्यो भने त्यो मान्छेहरूको लाइफस्टाइल चाहिँ कुनै बेलामा एकदमै गाह्रो अवस्थामा थियो, खानकी खुराकी कमी थियो, वर्कलोड धेरै थियो, ती मान्छेहरूको अहिले आएर लाइफस्टाइल चाहिँ चेन्ज हुँदाखेरि प्रब्लमहरू उहाँहरूसँग बढी आइरहेको प्रब्लमहरू छ र त्यो हाम्रो जेनेरेसनले पनि पाउनेछ। ती कुराहरू छन् र मलाई लाग्छ अब डेरी प्रडक्टहरू, अब पोल्ट्री प्रडक्टहरू, त्यस्तै गरेर भेजिटेबल्सहरू, अर्ग्यानिक फुडहरूको कल्चरलाई पनि हामीले मेडिसिनको साथमा प्रेसक्राइब गर्नुपर्छ कि जस्तो मेरो विचार लाग्दैछ।
क्यान्सर हस्पिटलमा पछिल्लो समय उपचारका कुराहरूमा एडभान्स हुँदै गइरहेछन्, त्यहाँका कमजोरी पाटाले नराम्रो पाटा देखिया छन्, त्यो एउटा पाटा भयो। प्रिभेन्सन डिपार्टले जस्तो डक्टरहरूमा यो समस्या हुने, बौद्धिक सर्कलमा यो समस्या हुने भन्ने कुरा आयो। अब पोलिसी प्लान र यहाँले अवेरनेसको प्रोग्राम लिएर जाँदै गर्दाखेरि कुन टार्गेटमा लाँदा अझ प्रभावकारी हुँदो रहेछ, के सोच्नु भएको छ?
विश्व स्वास्थ्य सङ्गठनले पनि के भनेको छ भने यो जसले चाहिँ प्रयोग गरेर आएको हुन्छ, जसले चुरोट, बिडी, सुर्तीहरूमा खैनी, तमाकुहरू खाइरहेको हुन्छ, उनीहरूलाई क्विट टोबाको गरेर करोडौँ करोड डलर खर्च गरिसक्यो। तर चाहिँ त्यो चाहिँ अघि उहाँले भन्नुभयो जस्तै 2-4 महिना छोड्ने, पछि फेरि खाने गरेर। त्यसैले अब भावी सन्ततिलाई कसरी जोगाउनु पर्यो त्यो प्रति चाहिँ हामीले चाहिँ फोकस गरेर गरिरहेको छ र डब्लुएचओले पनि त्यही भनेको छ अहिले भावी सन्ततिलाई जोगाउन टिनेजरमा। अहिले हामीले अस्पतालमा आउने बिरामीहरूलाई पनि हामीले फोक्सोको क्यान्सर सबभन्दा बढी देखेको फोक्सोको क्यान्सर हो। ती बिरामीहरूलाई सोधेर प्रश्नहरू गरेर हामीले एउटा अनुसन्धान गरेको थियौँ। त्यसमा 90% बिरामीहरू सबैले चाहिँ 8-9 क्लास पढ्दाखेरि मेरो साथीले चाहिँ मलाई खुवायो, खुवाएपछि मैले चुरोट खाने बानी पऱ्यो, सुर्ती खाने बानी पऱ्यो, बिडी खाने बानी पऱ्यो भनेछ। त्यसैले हामीले भावी सन्ततिलाई जोगाउनुतिर लाग्नुपर्छ र स्कुलमा चाहिँ स्कुल लेभलबाट चाहिँ हामीले एजुकेसन दिनुपर्छ। र अर्को कुरा म के भन्न चाहन्छु भने अब इभेन चाहिँ यो इन्डियामा 2 दिन अगाडि मात्र पनि विभिन्न राज्यहरूमा प्रतिबन्ध लगाइसकेको छ। नेपालमा पनि प्रतिबन्धै लाउनुपर्छ। यो अवेरनेस प्रोग्राम गरेर, एजुकेसन प्रोग्राम गरेर, यो गरेर गऱ्यो भन्दा पनि नेपालको सरकारले पनि प्रतिबन्ध लगायो भने अब त्यो प्रतिबन्ध लगाइसकेपछि सबै कुरा निर्मूल हुन्छ।
वास्तवमा क्यान्सर लागिसके पछाडि बिरामीलाई हामी रेडिएसन थेरापीबाट कसरी उपचार गर्छौँ, यो विषयमा आफ्नो अनुभूति र सुझाव सल्लाह व्यक्त गरिदिनको लागि म डाक्टर समीरलाई हार्दिक अनुरोध गर्दछु।
हामी अब प्रिभेन्सनबाट ट्रिटमेन्टमा आयौँ। अब क्यान्सर भइसकेपछि रेडिएसनले कसरी एक्ट गर्छ, कसरी रेडिएसनले क्यान्सरको कोषहरूलाई मार्छ भन्ने कुरामा क्यान्सरको कोष पनि अरू कोष जस्तै हो। रेडिएसनले क्यान्सरको कोष मात्रै होइन, त्योसँग अरू कोषहरूलाई पनि मार्छ। र यसमा के गर्छ भने रेडिएसनले कोषमा भएको पानीलाई टुक्राउँछ, H2Oलाई टुक्राउँछ र त्यसबाट जुन H+ भन्ने एउटा हाइली एक्टिभ रेडिकल निस्किन्छ, त्यो चाहिँ एउटा छर्रा जस्तो हो, बन्दुकको छर्रा जस्तो हो। त्यो छर्राले गएर त्यो सेललाई मार्छ, त्यसको क्रोमोजोमलाई मार्छ। यसरी क्यान्सर सेलको मृत्यु हुन्छ। र रेडिएसनले मात्रै होइन, केमोथेरापीले पनि सेम एक्सन हो। रेडिएसनले जहाँ रेडिएसन दिइन्छ त्यहाँ मात्रै क्यान्सर सेललाई मार्छ भने केमोथेरापी रगतबाट जाने हो, शरीरभरि फैलिने हो, त्यही भएर शरीरभरिका कोषहरूलाई, क्यान्सरका कोषहरूलाई मार्छ।
आदरणीय दर्शक, स्वास्थ्य दर्पण मिडियाले चितवनको भरतपुरमा विश्व धुम्रपान रहित दिवस 2016लाई मध्यनजर गर्दै खुल्ला अन्तर्क्रिया कार्यक्रम आयोजना गरेका थियौं। यो कार्यक्रम यहाँले हेरिहाल्नुभयो। स्वास्थ्य सेवा र शिक्षालाई समृद्धिको गोरेटोमा लैजाने हाम्रो यात्रा गतिशील छ। स्वास्थ्य दर्पणका सम्पूर्ण युनिटको साथ म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ पनि बिदा हुन चाहन्छु। नमस्कार।
चितवन जिल्लामा विगत 9 वर्षदेखि सेवा दिँदै आएको पिजन इन्टरनेसनल एजुकेसन सेन्टरमा पढ्दै कमाउँदै, कमाउँदै पढ्दै गर्नका लागि पहिलो र सहज गन्तव्य जापान, जुनसुकै सहरमा पनि जान सकिने।
जापानिज, इङ्ग्लिस र कोरियन ल्याङ्ग्वेज अनि आइएल्ट्सका लागि चितवन जिल्लाकै भरपर्दो चर्चित संस्था pigeon international education centre.
Bharatpur 10, Chitwan, Chitwan उच्च मावि अगाडि। फोन 056 528 484, 98450 52384।